नमस्कार, यो हो सत्यपाटी टेलिभिजन। अहिले हामी सत्यपाटी टेलिभिजनको अनलाइन प्रसारणको परीक्षणमा छौँ। परीक्षण प्रसारणको साँझ 7 बजेका चार खबरमा यहाँलाई हार्दिक स्वागत छ। अब लागौँ आजका प्रमुख चार खबरतर्फ। एकीकृत समाजवादीसँग एकता गर्न वामदेवले बनाए वार्ता समिति। वायु सेवा निगमका आन्तरिक उडान पूर्ण रूपमा बन्द, दुर्गम क्षेत्रका यात्रुलाई शास्ति। नेपाल ओलम्पिक कमिटीको अध्यक्षमा 3 जनाको उम्मेदवारी दर्ता, शनिबार निर्वाचन हुँदै। भक्तपुरमा बाबु छोराको विभत्स हत्या, जेठो छोराले गरे हत्याको स्वीकार। अब लागौँ विस्तृत समाचारतर्फ। वामदेव गौतम नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियानले नेकपा एकीकृत समाजवादीसँग एकता गर्न 3 सदस्यीय वार्ता समिति गठन गरेको छ। महासचिव डिबी कार्कीको नेतृत्वमा सचिव भारती विष्ट र स्थायी कमिटी सदस्य लोकनाथ धमला रहेको वार्ता समिति गठन गरिएको अभियानले जनाएको छ। वार्ता समितिले पार्टी एकताको सैद्धान्तिक, राजनैतिक र सङ्गठनात्मक एकीकरणको विषयमा टुङ्ग्याउने महासचिव डिबी कार्कीले बताउनु भएको छ। सबै कम्युनिस्ट पार्टीहरूसँग एकता गर्नुपर्छ भनेर पहल गरिरहेको बताउँदै कार्कीले अहिले एकीकृत समाजवादीसँग एकता गर्ने तयारीमा रहेको जानकारी दिनुभएको छ। एकीकृत समाजवादीका तर्फबाट भने वार्ता समिति बनेको छैन। वामदेव गौतमले आफू नेतृत्वको अभियानलाई एकीकृत समाजवादीसँग एकता गर्ने सहमति जनाएपछि वार्ता समिति गठनको प्रक्रिया अघि बढाइएको हो। नेपाल वायु सेवा निगमको आन्तरिक उडान पूर्ण रूपमा बन्द भएको छ। अहिले आन्तरिक उडान गरिरहेको एउटा मात्रै ट्विन अटर जहाज पनि ग्राउन्डेड भएपछि आन्तरिक उडान पूर्ण रूपमा ठप्प भएको हो। दुईवटा ट्विन अटर जहाजबाट उडान गरिरहेकोमा एउटा जहाज गत जेठदेखि नै ग्राउन्डेड थियो। अर्को जहाज पनि आइतबारबाट ग्राउन्डेड भएपछि आन्तरिक उडान पूर्ण रूपमा बन्द हुन पुगेको नेपाल वायु सेवा निगमका प्रवक्ता रमेश पौडेलले बताउनु भएको छ। इन्जिनको उडान आवर सकिन्छ भन्ने विषयमा पहिल्यै जानकारी भएर अर्डर गरे पनि नयाँ इन्जिन नआएपछि जहाज ग्राउन्डेड भएको प्रवक्ता पौडेलले बताउनुभयो। नयाँ इन्जिनका खरिदका लागि टेन्डर आह्वान भएर ठेक्का पनि लागिसकेको बताउँदै निगमसँग भएको अर्को इन्जिनबाट काम चलाउने प्रयास गरे पनि त्यो सफल हुन नसकेको उहाँले बताउनुभयो। नेपाल एयरलाइन्सले दुईवटा ट्विन अटरबाट विभिन्न 20वटा दुर्गम गन्तव्यमा उडान भर्दै आएको थियो। आन्तरिक उडान नै बन्द भएपछि दुर्गम क्षेत्रमा यात्रा गर्ने यात्रुले शास्ति पाउने भएका छन्। नेपाल ओलम्पिक कमिटी एनओसीको अध्यक्ष पदमा 3 जनाले उम्मेदवारी दिनुभएको छ। अध्यक्षका लागि पछिल्ला वर्तमान अध्यक्ष जीवनराम श्रेष्ठसँगै वर्तमान सचिव नीलेन्द्र राज श्रेष्ठ र तेजबहादुर गुरुङले उम्मेदवारी दिनुभएको हो। एनओसीको आगामी 4 वर्ष कार्यकालका लागि आगामी शनिबार निर्वाचन हुँदैछ। अध्यक्ष पदका लागि 3 जनासँगै कुल 23 जनाको उम्मेदवारी परेको छ, जसमा अध्यक्ष र उपाध्यक्ष पद बाहेक बाँकी सबै पदमा निर्विरोध हुने जनाइएको छ। 19 सदस्यीय कार्यसमितिका लागि सोमबार रातिसम्म अनलाइन मार्फत कुल 23 जनाको मनोनयन दर्ता भएको छ। 7 उपाध्यक्ष पदका लागि 9 जनाको उम्मेदवारी परेको छ। उपाध्यक्षमा 2 जनाको नाम फिर्ता लिएर निर्विरोध गराइने तयारी पनि भइरहेको निर्वाचन मण्डलले जनाएको छ। उम्मेदवारी फिर्ता लिनका लागि मङ्गलबार दिउँसो 3 बजेसम्मको समय तोकिएको थियो। महासचिवमा नेपाल ऱ्याफ्टिङ एन्ड कनोइङ सङ्घका अध्यक्ष राजीव श्रेष्ठको मात्रै उम्मेदवारी परेको छ। यसैगरी एक कोषाध्यक्षमा टाँसी घले, सहायक महासचिवमा रामजी बहादुर श्रेष्ठको मात्रै उम्मेदवारी परेको छ। 3 सचिवमा रमेश प्रसाद शिवाकोटी, भीमसिंह गुरुङ र रामकृष्ण श्रेष्ठले उम्मेदवारी दिनुभएको छ। 5 सदस्यहरूमा गीता राणा, लाक्पा छिरिङ लामा, राम अबाले, मनिष जोशी र जितेन्द्र बहादुर चन्दले उम्मेदवारी दिनुभएको छ। यसपटक पदाधिकारीको सङ्ख्या बढाएर सदस्यको सङ्ख्या घटाइएको छ। उपाध्यक्षको सङ्ख्या 5बाट बढाएर 7 बनाउँदा सदस्य सङ्ख्या 7बाट 5मा घटाइएको छ। भक्तपुरको सूर्यविनायक नगरपालिका 2 बालकोटमा बाबुछोरा मृत भेटिएको प्रकरणमा प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। हुलाक कार्यालयका कर्मचारी कुलप्रसाद आचार्य र उनका छोरा प्रवीणको हत्याबारे अनुसन्धान गरिरहेको प्रहरीले जेठा छोरालाई पक्राउ गरेको जनाएको छ। पक्राउ पर्नेमा हत्या गरिएका कुलप्रसादकै जेठा छोरा मिलन रहेको प्रहरीले जनाएको छ। उनलाई महाराजगञ्जबाट पक्राउ गरिएको हो। उनले हत्यामा आफ्नो संलग्नता रहेको स्वीकार गरिसकेका छन्। गत शनिबार कुलप्रसादसँगै उनका दुई छोरा जेठा मिलन र कान्छा प्रवीणसँगै खाना खाएर बालकोट स्थित आफ्नो डेरा कोठामा सुतेका थिए। उक्त फ्ल्याटमा 4 कोठा रहेकोमा 2 कोठामा भने अन्य व्यक्तिहरू भाडामा बस्दै आएका थिए। शनिबार खाना खाएर सुतेका उनीहरूको कोठा आइतबार बिहानै बाहिरबाट ताला लागेको थियो। कोठामा बाहिर ताला लागेकोले उक्त फ्ल्याटमा बस्ने अन्य व्यक्तिहरूले कतै गए होलान् भन्ने आशंका गरेका थिए। तर आइतबार दिनभर राति र सोमबार बिहानसम्म पनि केही चालचुल नभएपछि उनीहरूले प्रहरीलाई खबर गरेका थिए। त्यसपछि प्रहरी घटनास्थल पुगेर ढोकाको ताला फोडेर हेर्दा बाबु छोरा छुट्टा छुट्टै कोठामा मृत अवस्थामा भेटिएका थिए। परीक्षण प्रसारणको साँझ 7 बजेका 4 खबरबाट हामी बिदा हुन्छौँ। नमस्कार।